Right, are you guys ready? खतरा मजा आउनेवाला छ टियु क्रिकेट स्टेडियममा साँझको 7 बजे भोलि दामी गेम हुँदैछ नेपाल भर्सेस युएईको। अनि नेपालको स्क्वाडको नयाँ अहिलेको लागि मैले चाहिँ प्लेइङ 11 भन्दाखेरि ओपनिङमा चाहिँ कुशल भुर्तेल र लोकेश बमलाई राख्छु, किन भन्दाखेरि ओपनिङ लोकेश बम हुन्छन् अनि अर्को अप्सन छैन अहिलेलाई। अनि त्यसै गरी वान डाउन चाहिँ कुशल मल्लले कमब्याक गरिसकेका छन् as a left hand batsman Kushal Malla. Two down Dipendra Singh Airee, Arif Sheikh अनि बसिर अहमद, अनि अलि पछाडितिर फेरि शेर मल्ल, गुलसन झाह होइन। अनि त्यसपछि अझै त्यसभन्दा फास्ट बलरको डिपार्टमेन्ट चाहिँ नन्दन यादव र अनि हेमन्त धामी, अनि स्पिनरमा चाहिँ सन्तोष यादव अलराउन्डर अनि सन्दीप लामिछाने। कस्तो लाग्यो हजुरहरूलाई यो प्लेइङ 11? अहिले विशेष गरी टी20मा चाहिँ पुरानो चाहिँ रोहित पौडेल, आसिफ शेख अनि फेरि करण सोमपाल, लल्ली चाहिँ छैनन्। शाह आलमले चाहिँ कमब्याक गरेका छन्। त्यसै गरी स्क्वाडमा अर्जुन साउदको पनि नाम छ। सो दिपेन्द्र सिंह ऐरीले कप्तानसिप सम्हाल्नेछन्। खतरै हुनेवाला छ। टियुमा साँझको 7 बजेबाट गेम हुनेछ। भोलि र पर्सि दुईवटा गेम छन्, सोमबार र मङ्गलबार साँझको 7 बजेबाट टियु क्रिकेट स्टेडियम काठमाडौँमा चाहिँ जे होस्। अब यस्तो छ, नेपालको स्क्वाड राम्रो छ, नयाँ स्क्वाड हो अहिले अनाउन्स गरेको। अब सिडब्लुसी लिग 2 पनि नजिकिसकेको छ, त्यसको लागि अर्जुन कुमालहरूको नाम छ। अहिलेको लागि अर्जुन कुमालहरूको नाम छैन। विशेष गरी T20 specialist छ। मैले बिचमा सन्दीप जोराको नाम छुट्याएँ, सन्दीप जोरा है, सन्दीप जोरालाई चाहिँ वान डाउन टू डाउन पनि पेल्न सकिन्छ। किन भन्दाखेरि यङ ट्यालेन्टलाई अलिकति पछिको म्याचहरूको लागि अहिले यस्तै बाइल्याटरल सिरिजबाट चाहिँ निकाल्ने हो होइन। नेपाल धेरै समयपछि आफ्नो होम ग्राउन्डमा अस्ति भएर किर्तिपुरमा खेल्दैछ र पनि फर्स्ट एभर नै हो कि जो फ्लड लाइटमा गेम खेल्दैछ। सो म चाहिँ धेरै नै एक्साइटेड छु नेपाली टिमलाई, नेपाली प्लेयरहरूलाई, नेपाली क्राउड एकदम आजको यो एक्साइटिङ यो अब जस्तै दिपेन्द्र सिंह ऐरी पाकिस्तान गएर मतलब कुनै ठुलो आफ्नो एउटा क्लबमा इस्लामाबाद युनाइटेड जस्तो ठुलो क्लबमा गएर आइरहन्, धेरै एक्सपिरियन्स पक्कै पनि लिएर आइरहेका छन् होइन। त्यो हुनाले तिनको त्यो अनिखेरि जे होस् T20 world cup पछि नेपालको पहिलो T20 पनि हुनेछ। त्यो भएर चाहिँ होइन T20 world कपमा चाहिँ बवाल दमदार प्रदर्शन गरेर टिम नेपाल फर्किएको छ। अनि भोलिको म्याचको लागि चाहिँ म धेरै एक्साइटेड छु। को को जाने गएर प्रत्यक्ष रूपमा हेर्ने चान्स मिल्छ त्यो त झन् बवाल मजा नै आउँछ। र मोबाइलबाट अथवा युट्युबबाट अथवा टिभीबाट हेर्ने दर्शकहरूलाई पनि उत्तिकै सेम सेम मजा नै आउनेवाला छ। तर म चाहिँ धेरै नै भोलिको लागि चाहिँ बब्बालै एक्साइटेड छु। सबैले चाहिँ प्लेइङ 11को बारेमा चाहिँ भन्नु होला होइन। अनि फ्लड लाइनमा गेम छ साँझको 7 बजेबाट भनिसकेपछि पछि ड्यु त आउँछ, अरू बेला चाहिँ स्पिन पिच बनेको हुन्छ टियु। अब अहिले अब हामीले हेऱ्यो एनपिएल हेऱ्यो, एनपिएलमा कुनै म्याचमा ओभरअल म्याच त 30, 130, 150को बिचमै रोकियो, 200 पनि टच गरेन। तर अब इन्टरनेसनल टिम र लोकल टिमको एनपिएल जस्तो त हुँदैन। त्यो भइसकेपछि अलिकति इन्टरनेसनल गेम हुँदाखेरि हाई स्कोरिङ होस् भन्ने चाहिँ सबैको चाहना हुन्छ। अनि अब एल क्लासिकवाला दुवै युएई र नेपालको म्याच रहेको छ। सो टसले पनि केही फरक पर्दैन होला, जुन टिम राम्रो खेल्छ त्यो टिमले जित्नेछ। तर नेपालको पनि सोच के हुनुपर्छ भन्दाखेरि T20 world cup ए सरी T20 दुईवटा म्याच जितेर चाहिँ इनर्जी बुस्ट भएर चाहिँ लिग टूको म्याचहरूको लागि आफू अगाडि गयो भने चाहिँ नेपाललाई चाहिँ अलिकति ठिक हुनेछ। सो बवालै मजा आउनेवाला छ भोलि चाहिँ, बवालै मजा आउनेवाला छ है।